So hello and namaste everyone, welcome back to our channel with another new video guys. So guys, आज चाहिँ हामी पसलमा छौँ हैन। हाम्रो पसलको कन्डिसन हेर्न सक्नुहुन्छ गाइस। हाम्रो पसल पहिला कस्तो थियो, अहिले चाहिँ कस्तो भइसक्यो गाइस। अनि यहाँनिर माथिको चाहिँ गाइस हैन, हाम्रो र्याक थियो नि जो किडा लागेर पुरा कुहिएर कस्तो भइसकेको थियो कि, हामीले चाहिँ बनाउनलाई चाहिँ दिएको छु, पारी फर्निचरमा दिएको छु। अनि त्यो चाहिँ बनेर आउँदै थियो गाइस। अनि यहाँको लागि यो र्याक निकाल्दाखेरि के भइदियो गाइस, यो तलको र्याक त हामीले बनाउन लगाएको थिएन, तर तलको पनि कुहिदियो कि, यो पुरै कुहिएको निस्क्यो। अब त्यो राखेपछि यो तल पनि भत्किन सक्छ। सो त्यो र्याक आउनुभन्दा अगाडि यसलाई चाहिँ म आफै मर्मत गर्छु। अनि सो हेरौँ अनि हाम्रो पसलको न्यू डेकोरेसन कस्तो देखिनेछ गाइज। अनि एउटा कुरा चाहिँ यो मेरो बाबाले बनाइसकेको थियो सुरुमा पसल, त्यति बेलादेखि यो पसलको मर्मत नै भएको थिएन गाइज। एकैचोटि अब आज हुँदैछ होइन। अनि अल्का पनि काममा लागेको छ गाइज। सबै सामानहरू भुइँमा फालेको छु, एकदमै फोहोरहरू निस्केको छ। अनि छोरो पनि लागेछन् गाइज हामीलाई हेल्प गर्नलाई, सामानहरू बोक्दैछन्। अनि गाइज र्याक चाहिँ हाम्रो यस्तरी कुहिएको थियो, यो हातले पनि टुट्दैछ कि फेरि पुरै। गाइज होइन, यहाँको र्याकको डिजाइन चाहिँ अल्काले निकालेको छ गाइज होइन। कस्तो छ तपाईँहरू भिडियो पुरै हेर्नु होला। अल्काले डिजाइन गरेको र्याक चाहिँ राम्रो छ कि छैन त्यो पनि कमेन्ट गर्नु होला गाइज।
यति बिचमा चाहिँ पुरै खाली छ। जाली लगाउने दुईटा जाली लगाएर हरू इयरिङ अनि त्यो लकेटहरू चाबी किरिङहरू सबै त्यो झुन्डन भने यता चाहिँ चारवटा र्याक छ, दुईटामा चाहिँ पर्स, दुईटामा चाहिँ चस्मा हुन्छ नि यतातिर।
एउटा गाइज अनि यहाँको लागि काउन्टर पनि बनाएको छ हामीले गाइज, त्यो काउन्टर पनि देखाउँछु। यो काउन्टर हो गाइज, सानो जत्रो छ है, फेरि अल्कास जत्रै छ। ओहो, अल्कास काउन्टर भन्दा ठुलो भइहाल्छ हजुर है। त्यहाँबाट रिसेर आयो, अल्काले काम गरायो नि त बढी, अनि यहाँ आएर गर्दैन भने यहाँ रिसेछन्। आइस छोरो, बाबा र छोरो लागेर बरु है हामी काम। ओ लिपस्टिक ल्याएर के गर्न लाग्छ यहाँ लिपस्टिकलाई भन्छ त खै केटीले, केटी हो हजुर, त्यहाँनिर लिपस्टिक लगाएर यहाँदेखि लगाएर।
तिमी ब्याड काम नगर, हानेर फेल्छु बाहिर जाऊ।
ओ भाइ साहब रिस, नाइ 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 यता आइसो बाबा ठाउँ आइसो, छिटो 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 छोरो, छिटो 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 गाडी आउला यता आइसो। सो गाइज आधा रेक चाहिँ मिस्त्रीले बनाउँदैछ नि, आधा चाहिँ तलको जो कुहिएको थियो नि त्यो चाहिँ आफै बनाउनु पर्ने छ गाइज।
म त थाक्याले मेरो बुढीलाई एकदमै मिस्त्री बन्न मन लागेको रहेछ। मिस्त्रीलाई बनाउँदाखेरि आफै मिस्त्री बन्न मन लागेको। हालत डाउन छ। अनि यो पङ्खा पनि चलाउन पाइरहेको छैन गाइज। यो पङ्खा चाहिँ जबदेखि हाम्रो पसल सुरु भएको थियो तबदेखिको पङ्खा, हाम्रो ससुराको पालादेखि।
आइसक्यो।
सो गाइज अनि हाम्रो र्याक आएर चाहिँ रेडी भइसक्यो। यो चाहिँ तलको चाहिँ आकाशले बनाएको र्याक, माथि चाहिँ दाइले बनाइलिनु भएको र्याक।
बनाएको र्याक राम्रो छ कि गाइज, दाइले बनाएको र्याक राम्रो छ?
दाइ हाँस्नुहुँदैछ।
कस्तो राम्रो नडाटी भन्नु पऱ्यो। यो चाहिँ मैले बनाउनु भयो, यो चाहिँ मैले बनाएको।
म भन्दैन थिएँ नि सिधै माथि हो। यस्तो भयो क्या दाइ, अब यो पसल कहिले जाने हो, गएपछि भनेर बनाएनौँ क्या हामीले।
अब यो पसल टिमको फ्यालेको सटरमा गएपछि कामै लाग्दैन।
त्यही भएर।
तातो छैन, तलको कस्तो नराम्रो देखिँदैछ, माथिको कस्तो राम्रो, त्यही पनि अब काम चलाऊ। अब कति दिनपछि त फ्याल्ने नै हो नि त। सो अहिले एकछिन मकै खाँदै बसेछौँ गाइस रेस्ट गरेर। त्यस्तो नै अहिले रियाक्सन अलि गर्न स्याडवाला, ओ my God यस्तो छि कस्तो नराम्रो छ भनेको जस्तो क्या, थम्बनेलको लागि फोटो जस्तो आउनु पऱ्यो कि राम्रो। छोरो खै यस्तो ओ नो वाला हो त्यस्तो। सो गाइज होइन, हामी चाहिँ थम्बनेलको लागि फोटो सुट गर्दैछु, अल्कालाई चाहिँ फोटो खिच्दैछु भनेर मैले भिडियो सुट गरेँ होइन। अनि माथि चाहिँ हाँसेको वाला रियाक्सन होइन, तल चाहिँ कस्तो नराम्रो जस्तो के। ओहो सानै गर्दैछ चाहिँ, सानैको एक्टिङ राम्रो भएको छ। ओ दाँत यो एक्टर भइसकेको छ खतरा।
सो गाइज अनि मिस्त्री चाहिँ भोलि आउँछु, यता सिसा लगाउनु भन्नुभएको थियो, अहिले आइहाल्नु भयो। अहिले किन आउनुभयो? साउजी ने भेजा मनी चाहिए क्या मनी, इसलिए मुझे मालुम था। सो गाइज अहिले यहाँ चाहिँ सिसा फिट हुँदैछ। दाइले चाहिँ भोलि बिहान आएर म चाहिँ लाउला सोचा रहेछ। मलाई हाँसो लाग्दैछ, अहिले नै पठाइदिनु भयो। सो गाइज यता चाहिँ सिसा फिट भएर दाइलाई म तल्लोको र्याक बनाउन लगाउँदैछु।
गाइज अब चाहिँ अल्का अहिले पेन्ट गर्दैछ होइन, सेतो पेन्ट। अनि मेरो हातभरि यो लागेको बच्चा जसरी, फेरि यहाँ पनि लाग्यो। पेन्ट लगाएर तलको पनि राम्रो देखियो गाइज। के पेन्टिङ लाउने अलिकता लाउनु देऊ नि त हल्का सानोलाई पनि। गाइज रातिको 10 बज्न थाल्छ किन पुरै बजार बन्द भइसक्यो, तर हाम्रो पसल चाहिँ बन्द भएको छैन गाइज। आज सामान चाहिँ मिलाउँदैछौँ गाइज। तलको र्याकमा सामान मिलाउँदा चाहिँ यस्तो देखियो, अब चाहिँ माथिको बाँकी। अनि अल्का चाहिँ यहाँनिर मिलाउँदैछ। अब भोलि मिलाउला भन्दैछु, अल्का मान्दै छैन। छोरो किन मान्दै होइसिन्न मामु भन्छ त
हजुरको मेरो आमाको स्कुल छ नि त।
भोलि होइन? अनि मामु एक्लै होइसिन्छ अनि कसरी मिलाइस होला होइन? छोरोले सही कुरा गर्छ क्या होइन? मैले के भनेको हजुरको मुख धोइदिन्छु साबुनले, हात खुट्टा अनि मुख नै
मुख त नै स्याम्पूलाई त नै त्यो फेसबुक।
किन फेसबुक कि फेसवास? 11 बज्न थालिसक्यो गाइज होइन। हामी अहिलेसम्म सुतेको छैनौँ गाइज। अहिले भर्खरै खाना खायौँ अनि नुहायौँ, फ्रेस भयौँ। अनि छोरोले पनि नुहाइसक्यो होइन। छोरो नुहाइसक्यो? चिसो पानीले कि तातो पानी?
तातो पानीले। अनि अल्का पनि पल्टिसकेको छ गाइज। अनि अब यो भ्लगलाई गाइज बिहान कन्टिन्यू गरौँ guys. So good morning guys. अनि पसल चाहिँ खोलेर सक्यौँ होइन। अनि अल्का चाहिँ पसल मिलाउँदैछ अलिअलि, यो सामानहरू झार्दैछ, यतातिरको फोहोरहरू भएको थियो नि जो सामानहरू। मेरो चाहिँ गाइज ब्याचलर फोर्थ इयरको इक्जाम छ, मैले अगाडि नै भनिसकेको थिएँ। सो इक्जाम मेरो चाहिँ 1 बजीदेखि छ, म यहाँबाट चाहिँ 11 बजे निस्किन्छु। अनि त्योभन्दा अगाडि चाहिँ जति सकिन्छ अलिअलि यहाँ सामानहरू मिलाइदिन्छु गाइज। अनि छोरो चाहिँ स्कुल गइहाल्छ छ। अनि म्याडम चाहिँ आज सन्किया छन्, अलि बढी काम गऱ्यो नि त, अनि भयङ्कर भाउ बढाएको छ, बिहानदेखि थर्काइ मात्र राखेको छ। अब राम्रै छु भने यति भाउ पनि खानुहुन्न होइन, उता फर्की फर्की हाँस्दैछ हाँस्दैछ, राम्रै भनेको हाँस्यो अनि खै यता हेरेर हेर त हाँसेको छ कि नै, हेर त।
मैले भनेको थिएँ को हाँस्यो रे?
अनि किन हाँस्न हाल्यो त? आजको नास्तामा अल्काले मलाई दुध मात्र दियो, अरू केही पकाएन।
दुध मात्र दियो भयो।
के दिई त अरू? गाइज मैले नास्ता खाइसकेँ, अब यो दुध मात्र लिनुपर्ने छ।
त्यो राखेको भए यहाँ ट्याक्क टिकटक राम्रो यहाँ देखिन्थ्यो नि।
यो काउन्टरलाई यस्तो राखेको भए यहाँबाट चाहिँ यो र यो मात्र देखिन्छ, राम्रो टिकटक आउँछ अरे। टिकटकको लागि त बनाए काउन्टर, तर टिकटकको लागि नै बनाएको हामीले, तर टिकटकको लागि नै बनाएको कि नै काउन्टर भन्।
म टिकटक बनाउँछु मैले बनाएन।
मैले चाहिँ गाइज यो टिकटकको लागि नै बनाएको यो काउन्टर, किन भनौँ न अब मलाई फोटोसुटहरू गर्नुपर्ने हुन्छ क्रिमहरूको प्रोडक्टहरूको, त्यसैले गरे। अनि यसले चाहिँ अब के भन्ने
त्यस्तो होइन यार।
होइन यार। नाकमा हेर्न सक्नुहुन्छ गाइज यसको सिगान कति भरिरहेछ है, हाँस्दैछ।
ल पुस्ने कपडा ल्याइछ न छिटो।
सब मैले ल्याइदिनुपर्छ गाइज, यो पुस्ने कपडा पनि मैले ल्याउनु पर्यो। अब यो दोकान खोल्नुपर्ने अलिअलि सामान बाँकी छ भने मैले झुन्ड्याउनु पर्यो। अरू के गरिदिउँ?
त्यो ऱ्याक भरिदिन्छु मैले,
यो ऱ्याक पनि मिलाइदिन्छु। अरू के गरिदिउँ?
त्यो पोतेको ऱ्याक मिलाइदिन्छु
यो पोतेको ऱ्याक पनि मिलाइदिन्छु। अरू के गरौँ त? के गर्ने?
म पनि गरौँ ल।
बसिराख। अनि आजदेखि अब यो हाम्रो न्यू काउन्टर स्टार्ट गाइज। अनि अर्को गल्ला हाम्रो पुरानो बाबाले बनाइसकेको थियो धेरै पहिला, भनौँ न यो पसल स्टार्ट भएको लगभग कति 30 वर्ष जति नै भइसक्यो होला, त्यति बेलादेखिको गल्ला हो गाइज। अनि यो गल्ला चाहिँ हाम्रो ठ्याक्क मन्दिर छ पछाडि, मन्दिरनिर राख्छौँ गाइज।
सो गाइज अनि हाम्रो चाहिँ ऱ्याक फिट भएर सामान लगाउन लाग्छ चाहिँ बुढो चाहिँ गल्लामा बस्छ चाहिँ होइन। अनि मेरा गराकहरू सामान चाहिँ पुरा फैलिएको छ यहाँ।
अनि गाइज आज चाहिँ म बिहान पसल खोलेर अनि त्यसपछि इक्जाम दिन गइहालेँ गाइज। त्यसैले चाहिँ आज यो पसलको काम पनि भएन गाइज। अहिले जे गर्दैछु होइन अँध्यारो भइसक्यो, अहिले गर्दैछु गाइज। कति बज्छ र?
9,
9। अनि गाइज 9 बजिसक्यो, बाहिर पनि अँध्यारो भइसक्यो, सबै पसलहरू बन्द भइसक्यो। सो गाइज खाना खाँदै थियो, ठ्याक्क बत्ती गयो होइन, ठ्याक्क भ्लग स्टार्ट गरेँ, ठ्याक्कै बत्ती पनि आयो गाइज। आज खाना एकदमै ढिलो हुँदैछ गाइज, लगभग कति बजे?
10:30
10:30।
10:30।
छिटो भयो नि, छिटो छिटो भयो।
हजुरले नुहाइसक्यो नि आज? मामुले र मैले मात्र नुहाएँ। सो गुड मर्निङ गाइज, आज चाहिँ यो भ्लगको होइन थर्ड डे, तेस्रो दिन गाइज। यो भ्लग स्टार्ट गरेकोदेखि आज यो तेस्रो दिन चल्दैछ गाइज।
तेस्रो दिन अनि आज चाहिँ यो लास्ट दिन हो।
अनि आज चाहिँ यो भ्लग इन्ड गर्छु गाइज म। 3 दिन भइसक्यो, 3 दिनदेखि हाम्रो यो भ्लग कन्टिन्यू नै छ गाइज। अनि छोरो चाहिँ अहिले स्कुल गएको छन्, म चाहिँ अहिले के दुध र बिस्कुट लिँदैछु गाइज। मैले चाहिँ छोरोलाई टिफिन खुवाएर आएँ, अनि छोरोको टिफिन बचाएको थियो, त्यही खाएर बसेको छ गाइज हल्का होइन। छोरोको टिफिन हामी दुईजना मिलेर खाँदैछु गाइज। बचेको चप्पल लगाएर होइन हल्का गइदिएको छ यो कहाँ गाइज। यो चाहिँ यसपालिको लिच्ची, मैले चाहिँ आज यो वर्षको पहिलो लिच्ची खाएँ।
किन धनगढी खाइछ होइन?
मैले खाएन, किनेर ल्याएको थिएँ, मैले खाएन। किन्न त यिनीहरूले 3-4 चोटि किन्यो, मलाई सोधेन यिनीहरूले, अब मागी क्या खानु यिनीहरूसँग।
किनेर दिए
मैले मेरो छोरोलाई स्कुलबाट लिएर आएँ होइन, हामी चाहिँ बाइकमा गएर आयौँ, किनभने बाहिर चाहिँ धेरै गर्मी छ नि त।
बाबा भोलि छुट्टी, स्कुल बिदा।
भोलि के को छुट्टी? किन बिदा भन्छ नि त?
त्यसै
त्यसै सोध्नुपर्ने म्याम के को छुट्टी भनेर सुतिराख्ने हो।
भोलि त सुतिराख्नु।
किन बिहान निन्द्रा लाग्छ धेरै बाबा स्कुल जाने होला गाइज होइन। बिहान स्कुलमा बचेको टिफिन पनि मेरो छोरोको यसले खाइदियो, अहिले यो खान लाग्यो पोस्टकारे पनि खाइदियो, दिनभरि बच्चा खोसेर खाइदिन्छ खालि। सो गाइज हामी चाहिँ खाना खाना आएको थियौँ होइन, अनि छोरो चाहिँ यहाँ पछाडि यहाँ आम टिप्न लाग्छन् गाइज। आइसो पहिला भातु खाऊ छोरो, ए ढुङ्गाले हुँदैन, हजुरकै टाउकोमा लाग्ला, सानोले खस्दैन नि त आम।
ढुङ्गा खै
ओ कहाँ त्यहाँ फाल्यो, ढुङ्गा हान्दैछ यार, मेरो टाउकोमा हान्दैछ, आफ्नै टाउकोमा लाग्ला है छोरो।
तोडे यति।
कतिवटा ल्याएछ?
मिठो छ। त्यो पनि अब छोटो उमेरको छोरो भइगयो होइन।
केही छैन सुकिलो, कन्ट्रोल गर्ला। यो मम्मा र छोरो जति बेला पनि लड्छन् मात्रै के हो। आजको हाम्रो नास्ता यो चाहिँ मैले बनाएँ गाइज। यसमा के छ गाइज भन्नु न, काँक्रा बढी हालेको छु अनि प्याज बढी हालेको छु।
यो नम्किनहरू अलिक कम हालेको छु। अनि गाइज यो चाहिँ छाई मैले बनाएर ल्याएँ। APPLE Apple.
APPLE Apple. एयरपोर्टमा बाबा हाम्रो चेक किन गर्छन्?
कहीँ खल्तीमा चक्कु सक्कु हुन्छ कि के होला कि लाइटर साइटर भनेर।
अनि चुरोट होला कि?
त्यो खान मिल्दैन नि त, त्यसमा पड्काइदिन्छ भनेर।
अनि चुरुट सुरुट लिएपछि जान दिन्न?
नाइ। अरे होमवर्क लेख्छेन? किन लेख्छेन?
निन्द्रा लाग्यो।
निन्द लाग्यो? ल अहिले सुत्छ नि, यसले उठेर लेख्छ लास्ट। अनि योभन्दा अगाडिको भ्लग चाहिँ अब गाइज नेक्स्ट भिडियोमा होइन गाइज। सो गाइज अनि यो भिडियो मन परे लाइक गर्नु होला, कमेन्ट गर्नु होला, च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला गाइज। सो गाइज अनि आजलाई यति नै, यति भन्दै बिदा लिन चाहन्छु guys. Bye bye, take care, see you soon in next vlog.